आज फेरि बिहिबार साप्ताहिक रूपमा धरानको भानचोक तथा आसपासको एरिया सरसफाइ गर्दैछ।
धरानका आम नागरिक, चेलीबेटी, दाजुभाइ दिदीबहिनी सम्पूर्ण भेला भएर चाहिँ धरानलाई हामी नमुना सहर, क्लिन सिटी ग्रिन सिटी बनाउनका निम्ति हामी यसरी लागि परेका छौँ र हामी यो अभियान निरन्तर हाम्रो अभियान जारी रहनेछ जबसम्म धरानको भानुचोकलाई हामी सफा सफा र सुन्दर बनाउन सकिँदैन तबसम्म हामी लागिरहनेछौँ।
आज पनि यहाँनिर बेलुका 7 बजीदेखि सरसफाइ गर्न सबैजना आउनुभएको छ र सरसफाइ अभियान पनि भइरहेछ यहाँनिर।
किन भन्दा यो एउटा विकासको खुड्किलो पनि हो। यो स्वास्थ्य रहनु भन्ने कुरो हाम्रो मानिसको शरीरसँग पनि सम्बन्ध रहेको हुन्छ। कुनै ठाउँमा खाल्टाखुल्टीमा मात्रै अलिअलि रहन्छ र त्यो रहेको ठाउँमा आफ्नो घर वरिपरि त्यस्तो ठाउँ छ भनेदेखि आफूले माटोले पुर्ने गर्नुपर्छ। त्यहाँनिर तपाईँको लामखुट्टेले अन्डा पार्छ, फुल पार्छ, फुल पारिसकेपछि त्यहाँ लार्भा निस्किन्छ। त्यो लार्भाले टोकिसकेपछि हामीलाई डेङ्गु लाग्छ र डेङ्गुबाट बच्नको निम्ति पनि तपाईँ हामीले आफ्नो घर वरिपरि रहेको बोटुको टायर, कुनै पनि बोतल फुटेकोमा पानी जमेको छ भने हामीले त्यसलाई फ्याल्ने गरौँ। यो गर्मी महिनाको याम छ, यति बेला प्रचण्ड यो गर्मीले गर्दाखेरि ज्वरो, खोकी, पखाला, डिसेन्ट्री पनि लाग्ने गर्छ र साथै त्यो लार्भाले टोकिसकेपछि डेङ्गु लाग्छ र डेङ्गु निवारण गर्नको निम्ति तपाईँ हाम्रै हातमा छ, तपाईँ हामी नै लागि पर्नुपर्नेछ। यो सरसफाइ अभियानमा जति पनि आउनुहुने हाम्रो अभियन्ताहरू छ उहाँलाई हामीले सचेत गराइसकेको छौँ र हाम्रो यो बजारमा भएको सम्पूर्ण वरिपरि भएको व्यवसाय गरेर बस्नुहुने महानुभाव आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यो सूचना सूचित गर्न चाहन्छौँ। आफै बचौँ डेङ्गुबाट भनेर चाहिँ तपाईँहरूलाई हामीले यो सचेतना अभियान पनि हामीले यो सरसफाइ अभियानबाट तपाईँहरूलाई हामीले दिइरहेका छौँ। त्यसै कारणले गर्दा यो आजको 83 हप्ताको सरसफाइ अभियानलाई यसरी साथ सपोर्ट गर्नको निम्ति हाम्रो विभिन्न अभियन्ताहरू आउनुभएको छ, आउने क्रममा जारी छ। हामी अब सरसफाइ अभियान हामीले अघि बढाइरहेका छौँ र तपाईँहरूले कुनै पनि महानुभावले कुनै पनि पन्जा, मास्क, पानी सहयोग गर्न सक्नुहुनेछ। यो महाधर्म, धर्ममा पनि तपाईँको जीवनको आधार हो। जीवनको आधार भनेको पानी हो। पानी छैन भने संसारै रहँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँले पानी पनि सहयोग गर्नु सक्नुहुनेछ। अभियन्ताहरूलाई एक कार्टुन, दुई कार्टुन जति सक्नुहुन्छ आफ्नो यथाशक्ति र अभियानमा जति पनि सरसफाइ गर्नुहुने अभियन्ताहरूलाई तपाईँले पानी किनेर दिन सक्नुहुनेछ। र ट्याक्सी स्ट्यान्डमा हामीले सदा चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध पनि गर्दै आइरहेको हुन्छौँ र तपाईँले हामीलाई सहयोग पनि गरिरहनु भएको छ र तपाईँहरूलाई हामी धन्यवाद दिँदै फेरि पनि यो बिचमा भएको हामीलाई एकैछिन 3 मिनट 5 मिनटको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् र तपाईँहरू फेरि पनि आउनुहोस् यही स्थानमा। तपाईँहरूले राख्ने ट्याक्सी स्ट्यान्डलाई हामी सफा बनाएर 5 मिनटभित्र हामी फेरि तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। तपाईँहरूले आफ्नो व्यवसाय चलाउनुको लागि ट्याक्सीहरू राख्नु सक्नुहुनेछ र त्यसै कारणले गर्दाखेरि धरानको सुन्दर नगरी भानुचोकलाई हामीले यसरी टिलिक्क टल्काउने सुन्दर सफा स्वास्थ्यको निम्ति हामी यसरी लागि परेका छौँ र पक्कै पनि यो राम्रो अभियान छ। तपाईँहरूले बुझ्नु सक्नुहुन्छ, बुझ्नु भएको छ यो सरसफाइ भन्ने कुरो के हो भनेर र त्यसै कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई सहयोग पनि गर्नु सक्नुहुन्छ। यहीँ आएर यही ट्याक्सी स्ट्यान्डमा हामी सदा चाहिँ बेलुकी साँझ 7 बजे हामी गर्ने गर्छौँ र तपाईँहरूको साथ सपोर्टले नै हामीले यसरी यो भानुचोकलाई सफा र सुन्दर बनाउनुको निम्ति हामी लागि परिरहेका छौँ र हस् त धन्यवाद। फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। हाम्रो अभियन्ताहरूलाई यहाँ जोडिने क्रममा जारी छ। नमस्कार।
आज कतिौँ हप्ता हो हामी भानुचोक सफा गर्ने?
आज हाम्रो 83 हप्ता, अस्तिको पालि 83 हप्तामा बोलियो अघि, तर त्यो दिन चाहिँ मिस्टेक भएको है। म पनि अब त्यो दिन चाहिँ हाम्रो भण्डापुर कार्यक्रम पनि थियो, ग्यादरिङ भएको कारणले गर्दाखेरि त्यो सक्ने बित्तिकै हामीले सरसफाइ अभियान चलाएका थियौँ।
हो,
त्यो अभियान त्यो बिहिबार चाहिँ 82 हप्ता थियो, आज चाहिँ 83 हप्ता हो।
आज 83।
83 हप्ता किन मैले चलाइरहेको छु, मलाई थाहा हुन्छ है। अब त्यति बेला चाहिँ ग्यादरिङ भएको कारणले गर्दाखेरि सडनली त्यो शब्द निस्किगयो, माफी पाऊँ है। तर 83 हप्ता चाहिँ आज हो र यो राम्रो अभियान हो। पक्कै पनि संसारभर यो मिडिया मार्फत फौजनहाट खुवालुङमा जोडिनु हुने जति पनि मानवहरू छ, सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। मैले पहिल्यै भने तपाईँहरूलाई है, माफी पाऊँ।
अनि कतिको चेन्ज पाउनु भएको छ, कतिको परिवर्तन पाउनु भएको छ यो धरानको भानुचोक?
जति पनि नेपाली दाजुभाइहरूलाई। परिवर्तन त धेरै छ नि, धेरै भएको छ नि, धेरै छ। किनभने खुसीको व्यक्त के गर्न चाहन्छु भनेदेखि पहिला हामीले सफा गर्दाखेरि मैले पहिला पनि भन्दै आएको छु, अघिल्लो पल्ट पनि।
हामी मानिसले चाहिँ चेन्जेस चाहन्छौँ क्या, नयाँ नयाँ कुरा सिर्जना गर्न चाहन्छौँ। आज जस्तै दाल र भात खायौँ, भोलि अचारसँग खान्छौँ है, पर्सिको दिन त्यो भातलाई नै मोडिफाई गरेर पुलाउ बनाएर खान चाहन्छौँ होइन। त्यसरी नै यो सरसफाइ अभियान गरिरहँदाखेरि मेरो मनस्पटलमा के पस्छ भनेदेखि जति पनि यहाँ बजारमा रहनुभएको, व्यवसाय गरिरहनु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जस्तै बस स्ट्यान्ड है, ट्याक्सी स्ट्यान्ड, सफारी है, यो के अरे अन्य उहाँहरूले चाहिँ त्यति बेला चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो होला, तर उहाँहरू बिजी भएको कारणले आफ्नो व्यवसाय पनि चलाउनुहुन्छ है। तर अहिले चाहिँ उहाँहरूले नै आफै ट्याक्सी व्यवसाय सङ्घ उहाँहरूले पनि हामीलाई सहयोग धेरै गर्नुभएको छ। जस्तै बस स्ट्यान्डमा त धेरै नै गरिसक्नु भएको छ हामीलाई सहयोग है। उहाँहरूले त अहिले त फोहोरै पनि पाइँदैन त्यहाँ, अलिअलि हल्का फुल्का त भइहाल्छ, बजार क्षेत्र हो है। बजार क्षेत्रमा घुम्न आउने पर्यटनदेखि लिएर आन्तरिक पर्यटनहरू पनि भिडभाड हुन्छ, त्यसै कारणले गर्दा अलिअलि फोहोर त भइहाल्छ। तर पहिलाको भन्दा चाहिँ दोब्बर तेब्बर नै सफा छ, धेरै सफा, परिवर्तन छ, परिवर्तन छ एकदमै चेन्जेस।
हो, भनेपछि चेत खुलिसक्यो मान्छेमा।
त्यसै कारण हामी मानौँ भनेको चाहिँ कस्तो भने विवेकशील प्राणी हो, प्राणीहरूमा पनि सर्वश्रेष्ठ प्राणी भनेको हामी मानिस हौँ। हामीले आज गल्ती गऱ्यौँ, भोलि हामी अलिकति बुझ्छौँ, ओहो गल्ती त भयो, पर्सिको दिन हामीले अब त्यो गल्तीलाई सपार्नु कसरी त भन्दाखेरि उसलाई गएर हामीले केही सहयोग गर्छौँ है, केही सघाउँछौँ, त्यो चाहिँ एउटा क्षमा प्रायश्चित गरेको हो क्या। त्यसरी नै बिस्तारै बिस्तारो क्षमा वृद्धिहरू चाहिँ मानिसमा अब छायो होला है। त्यसरी नै सरसफाइ अभियानलाई उहाँहरूले धेरै नै जस राम्रोसँगले हेरेर चाहिँ उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ। कारणले यो क्षेत्र भानुचोक धरानको सुन्दर नगरी भानुचोकलाई हामीले
सरसफाइ अभियान चलिरहेछ यहाँनिर घन्टाघरको वरिपरि छ अहिले।
त्यसलाई पकाइदिनुहोस्। यदि पकाउनु भएन भने त्यहाँनिर 3 दिनदेखि उता लामखुट्टेले फुल पार्छ, त्यो फुलबाट लार्भा निस्किन्छ, लागि पर्नुपर्छ। र तपाईँलाई हामीले यो अभियान सरसफाइ अभियानको तर्फबाट पनि तपाईँलाई हामीले सूचना प्रदान गरिरहेका छौँ। यो अभियान हो, पक्कै पनि सबैले बुझ्ने गरेका छौँ, बुझेर आइरहेको पनि हुनुहुन्छ होला सम्पूर्ण धरानवासीहरूले। र तपाईँहरूकै साथ सपोर्ट सहयोगले हामीले यो अभियान हामीले चलाउँदै आइरहेका छौँ। र तपाईँहरूकै दोकान अगाडि, घर अगाडि हामीले सरसफाइ गर्नको निम्ति हामी प्रत्येक हप्ता बिहिबार साँझ 7 बजे हामी यसरी सरसफाइ अभियान चलाउने गर्छौँ। र सबै हुनुको पछाडि चाहिँ हामीले सरसफाइ अभियान चलाएका छौँ र तपाईँहरूले हामीलाई मद्दत गरिरहनु भएको छ। र यसरी नै एकअर्कामा तपाईँको कम्युनिकेसन मिलेर चाहिँ हामी अघि बढ्नुपर्छ र तपाईँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। जुन चाहिँ धरानमा सरसफाइ अभियान चलाउँदै आइरहेको छौँ, त्यसमा सबैभन्दा यो सरसफाइ अभियान र धरान सुन्दर र सफा रहनुमा चाहिँ हामी सरसफाइ अभियन्ताको र तपाईँहरू व्यापार व्यवसाय गरेर बस्नुहुने र हामी सरसफाइ अभियन्ताको कम्बिनेसन मिल्यो भनेदेखि चाहिँ यसरी सफा रहन्छ। र तपाईँले पक्कै पनि यो कम्बिनेसनलाई यथावत राख्नुहोस्, जारी राख्नुहोस्। तपाईँहरूको साथ सपोर्ट र हाम्रो यो श्रम दुईटा मिलेर चाहिँ धरानको सुन्दर नगरी भानुचोकलाई सफा र सुन्दर स्वास्थ्य राख्नको निम्ति एकदमै ठुलो सहयोग टेवा मिल्नेछ र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। उत्पादनमूलक कुनै पनि कुरोहरू हामीले गरौँ, जसरी यसरी व्यवसाय एउटा सानो व्यवसाय गरेर बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, आफ्नो पेटको लागि गर्नुभएको छ। एउटा खेती किसान श्रम र किसानहरूलाई हामीले पक्कै पनि हामी नेपालीमा त्यो बानी त्यो हामीले त्यागौँ, सरसफाइ गरौँ। कुनै पनि बाटोमा एउटा मान्छे लडिरहेको छ भने के भएर लडेको रहेछ, के भएको रहेछ भनेर गएर हेर्ने गरौँ, उठाउने गरौँ, सम्बन्धित निकायमा उहाँ उठाएर दिउँ। मद्दत एकजनाले चारजनालाई मद्दत गर्यो भने त्यो चारजनाको पछाडि कति चाहिँ हुन्छ? 32 जना हुन्छ। 32 जनाको पछाडि कतिजना हुन्छ? 64 जना हुन्छ। त्यसरी नै साथ सपोर्ट सहयोग गर्दै जानुपर्छ। पक्कै पनि यो चेतना यो चेतना छर्नुको निम्ति हामीले सरसफाइ अभियान चलाउँदै आइरहेको छौँ र यो मेरो निम्ति पक्कै पनि यो सरसफाइ गर्नु म आएको छुइनँ। र यहाँ अहिले हामीले हाम्रो सरसफाइ अभियान छ। हाम्रो बहिनीले एउटा स्कुटीको चाबी जस्तै हामीले होला सायद स्कुटीको चाबी होला, सिङ्गल छ यो बाइकको कि स्कुटीको, हामीले यहाँनिर स्कुटीमाथि राखिदिएका छौँ। पक्कै पनि कसैको हराएको छ भनेदेखि र यहाँ अगाडि दोकान, यहाँ दोकानको यो टेबलमा राखिदिन्छौँ र कसैको पनि हराएको छ भने यहाँनिर तपाईँले आएर लिन सक्नुहुनेछ।
एउटा यहाँ चाबी भेट्यो, चाबी यहाँ दोकानमा छोडिदिइरहेछ।
र हामीले अहिले यहाँनिर सरसफाइ गर्ने क्रममा एउटा चाबी, बाइकको चाबी भेटाएका छौँ र सिङ्गल छ, कुनै चोरी पनि छैन, रिन पनि छैन। यदि त्यो फ्याँकेको हो या कसैको हराएको हो भनेदेखि हामीले यो एउटा यहाँनिर पसलमा यो दिलीप रेडिमेड स्टोरको माथिल्लो पनि यो सानो पसलमा हामीले दिएका छौँ। अभियान छैन, यो साझा अभियान हो, सम्पूर्ण आम धरानी नागरिकको अभियान हो। तपाईँ हामीले सफा गर्नु
आमाले फोन लाग्दैन, क्यामेरा पनि अत्यन्त फोनै उठाउँदैन। अनि म कहिले कहिले बोल्नु।
तपाईँहरूको साथ सपोर्ट धरानको सरसफाइ अभियानलाई धरानलाई सुन्दर राख्नमा तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ, गर्दै जानुहोला। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आज यसरी सम्पूर्ण धरानमा जति पनि यहाँको नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैको अभियान हो। हामीले साझा अभियान भनेर सम्झिन सक्नुपर्छ, त्यो भावना हामीमा आउनुपर्छ र मात्रै हामीले धरानलाई स्वच्छ र सुन्दर राख्न सक्छौँ। आज 83औँ हप्तामा सम्पन्न गरेका छौँ र यसरी नै
83औँ हप्ताको साप्ताहिक रूपमा गरिने यो सरसफाइ अभियान आज 83औँ हप्तामा, अस्ति पालि 83औँ भनेर तर होइन रहेछ, हाम्रो एमके सरले भन्दै हुनुहुन्छ आज चाहिँ अस्ति चाहिँ 82 हो, आज 83औँ हप्तामा चलिरहेछ सरसफाइ अभियान। अरू बेलाभन्दा निकै सफा पनि हुँदै आइरहेछ अहिले। सुरु सुरुको दिनहरूभन्दा यहाँको स्थानीयहरूले पनि सहयोग गर्नुभएको छ, अनि यहाँ सवारी चालकहरूले जो यहाँ हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। सबैजना मिल्यो भने नै हाम्रो धरान सफा हुँदछ, नत्र भने कुनै एउटा समूहले, एउटा संस्थाले, एउटा व्यक्तिले मात्रै गरेर चाहिँ हुँदैन। हामीले हाम्रो धरानलाई सफा गर्नलाई चाहिँ हामी सबैजना मिल्नुपर्दछ, अनि चाहिँ सबैजना मिलिरहेको अवस्था छ। त्यही भएर चाहिँ अरू अरू दिनभन्दा यो हरेक हप्ता यो हाम्रो धरान भानूचौक क्षेत्र सफा हुँदै गइरहेछ। यो हामी सबैको लागि खुसीको कुरा हो।
पानीमा हामीलाई टोकेर चाहिँ जीवन गुजारा गर्ने, त्यही भएर हामीलाई डेङ्गु लाग्ने गर्छ। पक्कै पनि हामी सचेत रहनको लागि मैले तपाईँलाई सूचित गर्न चाहन्छु। एउटा सानो मच्छर आँखाले पनि नदेखिने तपाईँ हामीलाई मृत्युको मुखमा पुर्याउँछ। त्यो चाहिँ पक्कै पनि तपाईँ हामी सचेत रहौँ। बित्तिकै भोकै हुन्छ, त्यो चाहिँ जीवन बचाउनु पर्यो। बचाउनुको निम्ति के हुन्छ भने हाम्रो खुन खान्छ। त्यो हाम्रो खुन खाइसकेपछि हामीलाई डेङ्गु लाग्छ, ऊ बाँच्छ। र हामीलाई डेङ्गु लागेर चाहिँ हामी चिकित्सक बिरामी पनि हामी मृत्युवरण पनि गर्छौँ। र त्यसबाट सचेत रहनको लागि तपाईँलाई हामीले सूचित यो अभियानबाट पनि तपाईँलाई हामीले सूचित गरिरहेका छौँ। किनभने तपाईँहरूको जीवन एउटा यो लामो जीवन हो, लामो जिन्दगी हो, बाँच्नु छ, धेरै धेरै गर्नु छ यो संसारमा। त्यसै कारणले बाँचौँ, स्वस्थ रहौँ, सुन्दर रहौँ, सफा रहौँ भन्ने एउटा मूल नारा हाम्रो अभियान छ। यो अभियान मेरो मात्रै होइन, सम्पूर्ण आम धराने जनताको, आम जनताको सबैजनाले साथ सपोर्ट सहयोग गरौँ। सबैजना धरतीमा हात हाल्ने र स्थितिलाई गर। कसैलाई अपराध नगर्नु, कसैलाई नराम्रो नबोल्नु, कसैको घरमा चोर्न नजाउँ। खालि हामी के गरौँ, राम्रो काम गरौँ। अवस्थाले सबैले नै हेरिरहनेछ। हिम्मतको साथ निस्किन गराउनुहोस्। तपाईँ हामी निस्किनुपर्छ, तपाईँ हामी लड्नुपर्छ। र त्यसरी नै धरानमा फोहोरहरूले चाहिँ धेरै अन्याय गरिरहेको छ। यो फोहोरको निम्ति हामी लडिरहेका छौँ, यो फोहोर सफा गर्नको निम्ति। त्यसै कारणले गर्दा अन्यायको विरुद्ध सहने नगरौँ भन्नुको तात्पर्य यो पनि हो एउटा। र सबैजनाले एउटा सरल भाषामा पनि बुझ्ने गरौँ र धरानलाई सुन्दर बनाउन र सफा बनाउनको निम्ति हामीले यो लडाइँ लडिरहेका छौँ र फोहोरको निम्ति, फोहोरसँग हामीले लडाइँ लडिरहेका छौँ। पक्कै पनि हामी अरूसँग लडाइँ गर्दैनौँ, काम गर्नु छ। त्यसै कारणले आफ्नो गाउँ, आफ्नो ठाउँ
अब आजलाई सरसफाइ सकिएको भयो। अब यहाँनिर अहिले सबै खनाएर एउटामा हाल्दै गरेको अवस्था। अब यहाँबाट अलिकति माथि गएपछि एउटा ग्रुप फोटो सेसन हुन्छ, त्यसपछि छुट्ने काम हुँदछ।
अब हाम्रो सरसफाइ अभियान पनि हाम्रो सकिन लाग्यो र त्यसै कारण हामीले अब अन्तमा यो सरसफाइ फोहोर पर फालेर हामी माथि ट्याक्सी स्ट्यान्डमा फेरि हामी समापन गर्ने गर्छौँ। हामी अभियन्ताहरू माथि ट्याक्सी स्ट्यान्डमा आइदिनु होला सम्पूर्ण अभियन्ताहरू। र आजको सरसफाइ अभियानमा हामीले प्यासेन्जरहरूलाई, बटुवाहरूलाई, पर्यटनहरूलाई खुसी राख्नको निम्ति हामी यो सरसफाइ अभियान चलाउने गर्छौँ र यसरी नै धरानी आम नागरिकले पनि साथ सपोर्ट गर्दै आइरहनु भएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र तपाईँ हाम्रो कम्बिनेसन यसरी नै मिलिरहोस्, यसरी नै मिल्दै जाओस्।
आज विशेष खुसी के अरे? आज
आज भानूचौक धेरै सफा छ, धेरै सफा छ, त्यसै कारणले पनि खुसी व्यक्त गर्न चाहन्छौँ।
धेरै सफा छ है।
हेर्नुहोस् न त कतिको सफा छ होइन त, धेरै सफा छ नि त।
हो, यति यति आज सफा छ। यस आज हाम्रो एमके सर निकै खुसी हुनुहुँदो रहेछ आज।
होइन, सफा भयो भने खुसी नै रहनुपर्छ।
हो,
हाम्रो निमा सर त उतापट्टि गयो खुसीले हो, निमा सर हेर्नुहोस् न खुसीले
थोरै जाँदा धेरै गऱ्यौँ त हौ,
हो। होइन, के हुन्छ भनेदेखि लेस प्रफिट मोर सेल,
धेरै गर्नुभयो आज।
धेरै गऱ्यौँ नि।
Kamal sir, less profit more sale होइन त, धेरै बिक्री गर्ने होइन त, कम्ती नाफा राखेर होइन त, कम्ती बिक्री गर्ने धेरै नाफा राखेर त्यो चाहिँ के हो, राम्रो होइन।
हजुर, हो, एकदम हो, हो अवश्य।
अभियन्ताहरू सबै गोलबन्द भएर हामी सानो तस्बिर लिने गर्छौँ र हाम्रो
अब यहाँनिर सबै सकिसकेको सबै सामानहरू सन्काउँदै गरेको अवस्था छ।
मा हुनुभएको सम्पूर्ण व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
अब ग्रुप फोटो लिएपछि चाहिँ यहाँबाट आजको सम्पूर्ण श्रमदाताहरू, सरसफाइ अभियानकर्ताहरू आफ्नो घरतर्फ जान्छ, बिदा हुन्छ।
तपाईँहरूको साथ सपोर्ट यसरी रहिरहोस् र हाम्रो सफारी र माथि हाम्रो टेम्पो चालक दलहरूलाई पनि हामी धन्यवाद र बस स्ट्यान्डलाई त हामीले धन्यवाद दिएर आइसक्यौँ। र यहाँ वरिपरि रहनुभएको व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभाव आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँले पनि तपाईँहरूको घर आँगनमा सदा चाहिँ फोहोर त्यति नराखिकन तपाईँले आफै फोहोर व्यवस्थापन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। हामी सरसफाइ अभियन्ताको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। र यसरी नै हामीले सरसफाइ अभियानमा मेरो हर्क साम्पाङ मेयर जो हुनुहुन्छ, त्यसै कारणले यो हामीले अनिवार्य यो स्लोगन लाउने गर्छौँ। हस्त सम्पूर्णलाई धन्यवाद। र आजको यो सरसफाइ अभियान यो समापन के अरे हामीले धेरै कम्ती भए पनि हामीले समापन गरेको घोषणा गर्न चाहन्छौँ।